श्रमदानको अनुभव चाहिँ काम गर्दा चाहिँ एकदमै मजा आउँछ, तर यो श्रम गर्नुको लागि यो धाउँदाखेरि नि, कुद्दाखेरि नि उस्तै मान्छेले चाहिँ यो नगरौँ हो, यो बेकारको काम रहेछ भनेर साँच्चै छोडिदिन्छ। यो एउटा श्रमदान हरेक शनिबारको लागि श्रमदान मिलाउनको लागि नि म मेरो सबै कुरा छोडेर लागेको छु क्या। कहिले सुन्दरी जल पुगेको छु, कहिले गोकर्ण पुगेको छु, कहिले चाहिँ विभिन्न तपाईँको चाहिँ गाउँपालिकाको साथीहरू, वडाका साथीहरू समितिसँग लु यसो गरौँ न भनेर समन्वयन गरेको छु। दिनभरि म यसैको लागि कुदिरहेको हुन्छु। एक शनिबार चाहिँ देशको लागि पसिना बगाउन भनेर म लागि परिरहेको छु क्या। अब आजको शनिबारको काम त यो सबैले देखे, तर शनिबारसम्म 7 दिन हुन्छ नि त्यो ग्याप, त्यो बिचमा यो मिलाउनको लागि कुदेको चाहिँ कसैले देख्दैन क्या। आफ्नै पेट्रोल, आफ्नै खर्च, गाह्रो छ नि सर। के त अनुभव छ यसमा पनि गाह्रो छ।
त्यो चाहिँ के के खालको चुनौतीहरू हुँदो रहेछन्?
चुनौती चाहिँ के हुँदो रहेछ भने तपाईँको फोहोरै फोहोर छ बाटोभरि, अनि यहाँ विभिन्न वाडाहरू जस्तै 1 2 3 भनेर अब विभिन्न 32 33 वडाहरू छन् होइन, काठमाडौँमा पनि धेरै वडाहरू छन्, त्यसमा टोलहरू छ।
त्यसमा टोलहरू पनि छन् अझै।
अनि त्यो वाडाभित्र फेरि गाउँको समिति रहेछ, अनि त्यो गाउँको समितिको मान्छे कहाँ छ भन्दाखेरि सबै पार्टीमा छ क्या आबद्ध। अनि अहिले चाहिँ उनीहरूको मानसिकता के भयो भने हत्तेरिका हर्क साम्पाङको टिमले यहाँ आएर गऱ्यो भने त हामी त पछाडि पर्छौँ, बरु हुँदैन। अह, त्यसपछि वाडामा जानु भन्छ, वाडामा गएर अथोरिटी लिनु भन्छ, त्यसपछि भएन भने नगरपालिका जानु भन्छ, त्यसपछि भएन भने नेप्से फोहोर व्यवस्थापन गर्ने मान्छेसँग सल्लाह गर्नु, फोहोर त टिप्नुहुन्छ तपाईँहरूले, उठाउँछ उठाउँदैन भन्ने पो त्यस्तो खालको पो चुनौती दिन्छ अब गाँठे।
अथोरिटी लिनु पर्यो हो।
गाह्रो छ सर यहाँ,
भनेपछि काठमाडौँ उपत्यकामा श्रमदान गर्नु, खुलेर श्रमदान गर्नु पनि गाह्रो छ होइन?
गाह्रो छ। धरानमा जसरी मान्छेहरूले छोटो टिप्पणी गर्छ कि फेसबुकबाट, ढुङ्गा टिप्नु नि भन्छ, भोलि यहाँनिर ढुङ्गा टिप्न थालियो भने नि मुद्दा हाल्छ,
चोरको अभियोग को लाउँदो रहेछ त नि यहाँ त?
अभियोग खतरा लाउँछ सर, खतरा लगाइदिन्छ। तपाईँको अनुमति लियौ, यो कसको अनुमतिले यहाँनिर चाहिँ तपाईँको बेल्चा हान्यो, यहाँ त भोलि ढुङ्गा टिप्यो, भोलि हामी यहाँ त वडाले त यस्तो खालको संरचना बनाउँदैछ भनेर अहिले तपाईँको यहाँनिर गुन्डागर्दी सुरु हुन्छ।
गऱ्यो अथवा ढुङ्गा टिप्यो।
गुन्डाहरू आउँछन् यहाँ रोक्नलाई, यहाँ त ठेक्कापट्टाबाट काम हुन्छ भन्ने गुन्डाहरू आउँछन्, तपाईँको श्रमदानबाट गर्ने भए धरान जानु भन्ने मान्छेहरू आउँछन्। यहाँ कम चुनौती छ यहाँ सर। धरानमा पो नगर प्रमुख अगाडि छ र होइन, त्यहाँ जहाँ हप्ता दिनभरि 10 ठाउँ कुद्छु, बल्ल बल्ल एक ठाउँ मिल्छ।
हो।
त्यो पनि यो चाहिँ हर्क साम्पाङकै पूर्वकै मान्छेहरू यहाँनिर नेतृत्व गरिरहेको टिम भएर मात्रै यो पनि मिलेको। यहाँको स्थानीय, यहाँको चाहिँ तपाईँको वडा कार्यालयहरू त अब त छुनु पनि दिन छोड्यो, फोहोर टिप्न पनि। ती रोड वडा कार्यालय अगाडि फोहोर छ, हुँदैन गर्नु भन्छ, अनुमति माग्छ।
ए
अनि ल नि त छलफल गरौँ भन्यो भने वडा अध्यक्ष छैन आज, लु वन लु यो पिकनिक स्पोट सफा गरौँ न यता जङ्गलतिर माथि लाकुरी भन्ज्याङ अथवा गोकर्णतिर भन्यो भने हाम्रो वनको हाकिम छैन पो आज भनिराखेको छ।
सचिव छैन।
एउटा त्रास भइसक्यो क्या यिनीहरूलाई। ओहो, हर्क साम्पाङ त देशैभरि चम्क्यो भने 84मा यिनले पत्ता साफ गर्छ, बरु यिनीहरूलाई विभिन्न झमेला लाएर रोकिदिउँ भन्ने यहाँको पनि यस्तै स्थिति छ। धरानमा एकदम सजिलो छ, बनिसक्यो नि।
त्यो मनस्थिति बनिसक्यो।
हप्ताभरि कुद्दा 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 बल्ल बल्ल अनि यहाँ आज यहाँनिर तपाईँको श्रमदान गर्ने अवसर मिल्यो हामीलाई।
भनिसकेपछि सर के भन्छ, म काम गर्छु तिम्रो टोल अथवा तिम्रो ठाउँ के भन्छ हामीले सधैँभरि आएर सफा गर्नु भन्नु खोजेको त होइन, म्यासेज डेलिभरी गर्नु खोजेको हो नि त।
जाने हो।
तर त्यही म्यासेज डेलिभरी गर्नको निम्ति पनि किन यसरी चाहिँ के भन्छ बार लगाइराखेको छ नि त मान्छेले? तपाईँलाई के लाग्छ यसको पछाडिको रिजन के हो, कारण के हो?
यसको कारण हामीलाई अब हर्कपथलाई रोक्नु भनेको 84मा उनीहरू सिद्धिनु हो, उनीहरू सकिन्छ। जसले हर्क साम्पाङलाई अब यहाँ पनि काठमाडौँमा पनि जितेन बान्ताको नेतृत्वलाई रोक्यो भने हर्कलाई रोक्नु हो नि। जसले हर्क साम्पाङको नेतृत्व रोक्छ, भिजनलाई रोक्छ, 84मा सिद्धिन्छ। भन्नु त जे भन्छ फेसबुकमा तपाईँको सामाजिक सञ्जालबाट चुनाव जित्नेहरू त धेरै पार्टी देखाएको छु, तर 84मा ठोकेर भन्छु, भोट गर्ने बेलामा यो पालि 84मा चाहिँ हर्क साम्पाङलाई नै ठोक्छ ल भोट। जसले जे विरोध गर्ने मान्छेले पनि 84सम्म मानसिकता फेरिसकेको हुन्छ। यो देश हर्कपथले बाहेक अरूले बनाउँदैन। भोट गर्ने बेलामा बरु आत्मालाई साँची राखेर उसले भोट चाहिँ हर्क पथको चिन्हमा लाउँछ, लाउँछ, लाउँछ। 84मा हामी आउँछौँ,
तर तपाईँहरूले जे भनिरहनु भएको छ मान्छेको चेतना त त्यो खालको स्थिति फेरि देखिँदैन।
खुल्छ। अब मैले भने नि, मेरोको पुस्ताहरूको, मेरो बाउबाजे पो नबुझेर अवसर नपाएर एमाले, काङ्ग्रेस, माओवादीको झोले भयो होला। तर साथी हो, हाम्रो जिन्दगी अरूको झोले भएर जाँदैन। अब आउँ, तपाईँसँग क्यापेसिटी छ, तपाईँसँग उठ्ने क्षमता छ, तपाईँलाई जनताले पत्याउँछ भने बढौँ अगाडि यार। हर्क पथमा आउनको लागि तपाईँलाई करोडौँ टिकट रुपियाँ टिकट तिर्नु पर्दैन। तपाईँको क्षमता छ भने निस्क्यौँ, बनाऊ देश, नत्र यसरी हुँदैन।
तर तपाईँहरूले यति राम्रो श्रमदान भन्ने शब्द आफैमा एकदमै सुन्दा राम्रो, गरेको पनि राम्रो, त्यसबाट आएको परिणाम पनि आफैमा राम्रो, तर यो श्रमदान होइन, यो त राजनीतिकरण भइराखेको छ। यो चाहिँ सेल्फ सेन्टरनेस अथवा आफूतर्फ पब्लिकको ध्यान खिच्नको निम्ति यी सबै काम हर्क साम्पाङले गरिराखेको छ भनेर पनि अभियोग लगाइराखेका छन् क्या मान्छेले, त्यो आरोप लगाइराखेका छन्।
सर, हामीले निस्वार्थ आफ्नै खर्च, आफ्नै पानी, आफ्नै तेल, आफ्नै खाना खाएर यहाँ काम गरिरहेका छौँ होइन। तर श्रमदानलाई राजनीतिको दृष्टिकोणले हेर्ने चाहिँ पुरानो पार्टी हो। यो श्रमदानलाई हामीले कुनै पनि राजनीतिको दृष्टिकोणले हेरेका छैनौँ। र म सबैलाई स्वतन्त्र नागरिकलाई यो अनुरोध गर्छु कि हाम्रो श्रमदानलाई कसैले पनि राजनीतिको कोणले चाहिँ नहेर्नुहोस्। यो विशुद्ध। अब आज हेर्नुहोस्, यहाँको समितिको साथीहरूको नि यति मात्रै सफा गर्ने भन्थ्यो क्या, यहाँदेखि यहाँ
हजुर
यो छ नि यो बाटो, यति मात्रै सुतु तुतु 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 गरेर लाने भन्दै थियो।
हजुर हजुर।
हुँदैन। हामी चाहिँ ठग्न आएको होइन, चुनौतीदेखि भाग्न आएको होइन। हामीले गरेको काम चाहिँ पारदर्शिता र हेर्नेले पनि ओहो भन्ने खालको होस् भनेर। यहाँ हेर्नुहोस् त लु, यो बाटो मात्रै गरेर गएको भए यो झार के हुन्थ्यो यहाँ? ल आज हेर्नुहोस् त, तपाईँको अहिले हेर्नुहोस् न, अन the spot हेर्नुहोस्, बाटोदेखि कम्तीमा 5 फिट चाहिँ यो झार एउटा पनि हुनु हुँदैन, सफा टाइट पारेर जानुपर्छ भनेर निर्देशन दिइसकेपछि ल हेर्नुहोस्, म आफै पनि खटेको छु नि होइन, म आफै चाहिँ तपाईँको गुमुत नभनिकन पसेपछि मेरो पछाडि आउने मान्छे पनि पस्छ नि। यो निदर भनेको
तर यो मैले अघि नै भने नि, श्रमदान आफैमा राम्रो एकदम पवित्र काम भए पनि यसलाई चाहिँ राजनीतिकरण मान्छेहरूले गर्न किन खोजिराखेको छ, मैले त्यो सोध्न खोजेको।
राजनीतिकरण चाहिँ किन गर्छ भने त्यो अल्छीहरूले गर्छ है। उनीहरू विदेशबाट आएको रेमिटेन्स तपाईँको होइन, जनताको करबाट तिरेको तपाईँको करले चाहिँ टाई सुट लगाएर उनीहरूले के सपना देख्छ भने म पनि अरू देशभन्दा कम छुइनँ, तर यो देश त होइन 27 अर्ब कति खर्ब त तपाईँको ऋणमै डुबिसक्यो नि। यो चाहिँ त उहाँहरूलाई थाहा छैन। यो यस्तो टिका टिप्पणी भनेको चाहिँ भोलि पनि सारा राणा शासन गर्न चाहने व्यक्तिहरूले मात्रै यस्तो टिप्पणी गर्छ क्या, राजनीतिको ट्याग भिराइदिन्छ। यहाँ कुनै राजनीति गर्ने व्यक्तिहरू छैनन् यहाँनिर, होलान् राजनीतिक आस्था राख्ने व्यक्तिहरू, तर पनि हर्क साम्पाङको पद चाहिँ एक नम्बर पद हो भनेर यहाँ मान्छे आएका छन्।
अब विशेष गरेर तपाईँहरूलाई यहाँ काठमाडौँ उपत्यकामा श्रमदान गरिरहँदाखेरिको अवस्थामा चाहिँ मान्छेहरूले के टिप्पणी गरेको मैले देखेँ भन्दाखेरि, तिमीले आफ्नो टोल गएर सफा गर न, यहाँ आएर फुर्ती लाउने हो, हामीले त तपाईँलाई नै भन्यो होला फेरि यो होइन, तपाईँलाई नै भन्यो होला, तर टिप्पणी चाहिँ त्यो गरेको पाइयो होइन। त्यसो भने उहाँहरूले चाहिँ आफ्नो टोलमा चाहिँ किन नगरेको र तपाईँले गर्नु परेको, मैले सोध्नु खोजेको कुरा चाहिँ क्या।
होइन होइन, आफ्नो टोलको गर्ने कि नगर्ने, तपाईँको आफ्नो टोलको गर्दै गर्दा चाहिँ विराटनगरमा नगर्ने भन्ने कुरा हुँदैन। हामीले आफ्नो टोल पनि गरौँ र यो नेपालको विभिन्न भूभाग जहाँ पनि गर्न सक्यो क्या, त्यो उसले यो टिप्पणी गर्न सक्छ के मैले काठमाडौँमा श्रमदान गरेँ भने के इन्डियाको जमिन सफा हुने हो र? होइन नि। तपाईँको विराटनगरमा मैले गएर सरसफाइ गरेँ भने के बङ्गलादेशको चाहिँ तपाईँको भूभाग सफा हुने होइन नि। हामीले जहाँ गर्दैछौँ त्यो कामलाई सम्मान गरौँ र यस्तो खालको यो कोठाभित्र बसेर ए आफ्नो टोल गर्नु यो गर्नु त्यो बिस्तारै हुँदै जान्छ जब एउटा टिम बन्दै जान्छ। अहिले त समग्र काठमाडौँको सबै टिम एउटै हो नि, तर अब बिस्तारै हामी नगर बनाउँछौँ, वाडा बनाउँछौँ, त्यसै समिति बनाउँदै जान्छौँ, अनि त्यसले चाहिँ फेरि गाउँ समिति टोल गर्दै जान्छ। अहिले त 77 जिल्लाबाट अब भक्तपुर जिल्लामा 50जना भेला भएको छौँ होइन, तपाईँको ललितपुरमा 50जना, यसो गरेर सबै जिल्लाबाट थोर थोरै थोर थोरै भेला हुँदैछौँ। तर अब हामी एकबद्धता भएर टोल टोलमा पनि यो काम गर्ने चाहिँ हामीले सुरुवात गरिराखेका छौँ।
अब तपाईँलाई मैले अन्तिम प्रश्न गर्न चाहेँ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब अहिले हर्क साम्पाङ चाहिँ स्वतन्त्र भएको कारणले गर्दाखेरि यो श्रमदान टिकिराखेको छ। अब विभिन्न अब यहीँ पनि अथवा धरानमा पनि मेयर साहब चाहिँ स्वतन्त्र भएको गर्दाखेरि सबैजनाको पार्टी होइन, अहिले पनि कतिजना काङ्ग्रेस, एमाले, माओवादी सबैजनाको जो श्रमप्रति आस्था राख्ने, श्रमलाई सम्मान गर्ने मान्छेहरू आएको देखिन्छ होइन, देखिन्छ। तपाईँले पनि त्यो भोग्नु भएको होला, यहाँ पनि आइराखेको होला नि साथीहरू। तर जब अब यो पार्टी दर्ता गर्ने कुरा भइरहेको छ, यो पार्टी दर्ता गरिसकेपछि त्यस्तो हुँदैन, त्यो चाहिँ एउटा सीमित घेरामा चाहिँ खुम्चिनु पुग्छ र त्यो एउटा चाहिँ पिँजडा जस्तो हुन खोज्छ। अब त्यो पार्टीको कम्पिटिसन हुन्छ, अर्को एउटा पार्टीले प्रतिस्पर्धा पनि दुनियाँ गर्छ। अब योभन्दा अगाडि पनि 62-63 सालतिर तपाईँलाई थाहा होला होइन, के भन्छ माओवादीले पनि बहुत सरसफाइ गरेर दुनियाँ होइन प्रचण्ड बाबुरामहरूले पनि गरेको थियो। त्यो स्टन्टबाजीमै सकियो, 3-4 महिना खोइ कतिसम्म उहाँहरूले गर्नुभयो, त्यति बेला गरिन्छ। त्यस्तै कुरा हुन्छ भनेर तपाईँहरूलाई मान्छेले खिसी टिउरी गरिराखेको अवस्था छ।
होइन, त्यो पहिला गरेको श्रमदान चाहिँ स्टन्ट भन्दैन सर। स्टन्ट र हाम्रो ड्रामाको डेफिनेसन त हाम्रो नगर प्रमुखले इलाममा दिएकै हो त।
स्टन्ट भनेको त खतरा हो के सर। यो रुखको टुप्पोमा चढेर टुप्पोमाथि पुगेर यो घाँस छासेर झार्नु भनेको स्टन्ट हो के। तर म यो रुखको टुप्पोमा चढेर घाँस छास्छु ल हेर भनेर फेदैमा बसेर चाहिँ तपाईँको वाद विवाद गरिराख्नु चाहिँ ड्रामा हो, उहाँहरूले गरेको चाहिँ ड्रामा हो। तर साँच्चैको श्रमदान चाहिँ हर्कपथले मात्रै सुरु गर्यो, जो आफै पनि धुलो र मुलो बिचरा निर्वाचित भएदेखि हर्क साम्पाङले अहिलेसम्म नयाँ लुगा र नयाँ जुत्ता किनेको छैन हौ, त्यही लुगा लगाएर ऊ बिचरा गरिराखेको छ। अब अहिले हाम्रो कमरेड प्रचण्डलाई डाइरेक्ट यो चाहिँ तपाईँको झाडीमा पस भन्दा पस्दैन नि, ऊ माथि माथि डाँडामा बसेर हे केटा हो। नेतृत्व भनेको चाहिँ पस्नु पर्यो क्या, त्यो शासक हुने होइन नि त। अब नेताले माओवादीले गरेको तपाईँको श्रमदान चाहिँ पारदर्शिता छैन। जसरी हामीले गरिरहेछौँ नि, आज यति सफा गर्ने भनेको थियो, मेरो पालो होइन लैजाउँ डल्लै भनेर लग्यौँ नि। यो खालको श्रमदान चाहिँ अबको नेतृत्व गर्नेले गर्नुपर्छ।
होइन, मैले कसरी हुन्छ?
हामी गरेर देखाउँछौँ, कसरी हुन्छ भन्ने त प्रश्नै छैन नि। हामी बढ्छौँ, अगाडि जान्छौँ हामी बढेर।